हो।
अनि अझै पनि चिनेन अरे के यो धनगढीको भाइ हो कि यो? के कुरा गरे होला यार यो खलीले, के कुरा गरे भाइ तिमीले?
आज सबै
अचम्मै लाग्छ यार, छक्कै पर्छु म। भाइ यो अलिकति विचार गरेर बोला। मैले सम्धि, मैले भन्दैछु नि, म नेपाल हाइड्रो पावरको सबैभन्दा कान्छो हो भनेर मैले सम्धि तपाईँलाई भनेको कि पहिला याद गरे भाइ हो। फेरि
हो, ठिकै छ, ठिकै छ सम्धि। अहिले यो माहौल
यो धनगढीको भाइ हो नि यो खली भन्ने भाइ, यसले फोटो चाहिँ उत्यो चाहिँ गर्ला, तर पनि तर त्यहाँ पुगेर
सुन्नु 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 ब्रदर, फेरि सुन्नु है, फोटो भिडियो चाहिँ मैले अहिलेसम्म जिन्दगीमा बिगारेको छैन है, फेरि त्यसरी बुझ्नुहोस् है। गाली गर्नमा एक नम्बर हो, फोटो भिडियो बिगार्ने काम चाहिँ मेरो हुँदैन, त्यसरी बुझ्नुहोस्।
दिपक दाइ, तपाईँलाई के पनि कसैले के भन्छ भने क्या, अब तपाईँलाई सिर्फ मायादीले यो चितवनसम्म सोधेको हो क्या, कहाँको रहेछ यो चाहिँ अहिले हामीसँगै हिँडेको भन्छ, यति मात्रै भनेको हो क्या। तपाईँको त्यो कहाँ छ को के के पनि भन्छ, सिर्फ त्यो सोधेको मात्रै हो क्या। पहिला हामीसँगै हिँडेको भन्थ्यो, को रहेछ हौ मलाई चिनेन भनेको सोधेको हो क्या, ए मात्रै हो क्या। त्यस्तो नराम्रो के पनि भन्छ नि तपाईँलाई।
मैले पनि त्यति नै भन्नु खोजेको क्या, मैले पनि त्यही हो क्या। साथीहरूले यस्तो फोरममा यसरी कुरा गरेको याद छैन तिमीलाई भनेर भन्ने हुन्छ नि त, त्यसपछि याद आउँछ नि त, त्यही भएर चाहिँ सोधेको क्या, गलत नसोच्नु यसलाई।
दिपक भाइले जिस्केको हो, अहिले मजाक मजाक गरेको हो, त्यतिकै जिस्केको, यसो माहौललाई यसो रमाइलोतिर लैजाउँ न भनेको हो, त्यही भएर माइन्ड नगर।
तपाईँले भनिदिनु अब, तपाईँले भनिदिनु होइन तेन्जिन दाइ, अब मेरो परिचय तपाईँलाई थाहा छ, सबै कुरा भनिदिनु अब।
यसो हो नि त दिपक भाइ, अब हामीलाई थाहा छ, तल
दिपक ब्रदर ल तेन्जिन दाइ सुन्नु न, दिपक ब्रदर अहिले म
एकछिन एकछिन खली
गरौँ न, तपाईँले त्यो पहिलेको आइडी
एकछिन ओ खली भाइ एकछिन बस, एकछिन बस, एकछिन बस। तेन्जिन दाइले भनिदिन्छ अनि बल्ल माया विकले मेरो बारेमा थाहा हुन्छ कि के कुरा गरेको भने रिस उठ्दैन तेन्जिन दाइ।
यसो भयो क्या, अब यो मायाविकहरू आफ्नै ब्लडमा बस्ने भएको भएर अब त्यति घुम्दैन नि त डिबी भाइ, दिपक भाइ, अनि त्यो भएर अब नचिनेको हुनसक्छ नि त, अनि त्यही भएर उयो बहिनीले चाहिँ मैले त चिनिनँ।
तपाईँ हामी अस्ति बोलेको होइन माया विकसँग भने कि मलाई त्यो दुःख लाग्यो कि त्यो दिदीले नचिन्दाखेरि मलाई रिस उठ्दैन भने कि दाइ।
बिर्स्यो होला नि त, ए भगवान्, बिचरा बिर्स्यो होला, विदेशमा छ, काम गर्दैछ, विभिन्न प्रेसर हुन्छ, मान्छेले बिर्सिन्छ नि त दिपक भाइ।
तेन्जिन दाइ
टेन्सन नलिउ न, जे भए पनि। अब तिमीले चाहिँ होइन होइन दिदी, सुन न, सुन न,
टेन्सन किन लिने? देश अहिले देशमा देशको लागि लड्न, जनताको लागि लड्न
सुन न, बरु अब तिमीले चाहिँ बरु ए दिदी कस्तो नचिनेको, म हामी यसरी पहिला यसरी हिँड्थ्यौँ, फल्नासँग बोल्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भनेर भन्नुपर्छ नि त है लाउरे।
सुन्नु न,
होइन फेरि जुङ्गा यस्तो मजाले आएछ यो डिबी भाइले होइन, यसो जुङ्गा हल्लाएर चाहिँ टक्क भनिदिनु पर्छ क्या।
होइन मैले बुझेँ क्या दाइ, मैले बुझेँ, मैले भने तर नि मैले अब सब सारा कुरा सबै कुरा बुझेँ। अब माया विक दिदीसँग मैले दिदी नमस्कार भनेर बारम्बार पहिला पनि कुरा गरेको छु दिन्छु, अझै पनि बुझ्दैन। देशको लागि लड्नु पर्ने हामी अझै पनि बुझ्दैन कि के भनेको कि दाइ, त्यो मलाई दुःख लाग्यो कि यो केटा को हो रे, के हो घर अरे के, मलाई दुःख लाग्दैन।
ल ठिक छ, अब यसो भनिदियो नि त, पहिलाको डिपी, पहिलाको आइडीको बारेमा मेरो यो नाम थियो भनेर भनिदियो नि त, अनि माया बहिनीले चिन्छ होला।
के दाइ, मेरो डिपी त पहिला भनिदिएको
मलाई पर्सनल पठाइदिनु।
किन तपाईँलाई पर्सनल पठाउनु पर्ने जरुरी के छ र दिदी? मैले
लु फेरि अब हेर।
ए दाइ यार, तपाईँ ल्याङ नगर्नु दाइ, के हो के साह्रो क्या त्यस्तो नराम्रो के चाहिँ भन्छ दिदीले यार।
के यस्तो हो, सुन्नु न, हामी अब एउटा कुरा
मजाक गरेको क्या दिदी भाइले,
डिबी ब्रदर एकछिन एकछिन,
होइन डिबीले मजाक गरेको हो, दिपकले मजाक गरेको हो।
हामी दाजुभाइ अनि दिदी बहिनीसँग छौँ नि त।
म त धेरै बोल्नु सक्दिनँ कि साँच्चै होला, म त धेरै बोल्नै सक्दिनँ, म त
ए मजाक गरेको भन्दैन दिपक, धेरै सिरियस नगर खालि अर्काको दिमाग खाने भन्दा काम गर्दैन।
सुन्नु न, ए माया दिदी एउटा कुरो सुन्नु न, उहाँ कस्तो मान्छे रहेछ?
दिदी
खली भाइ
हरूसित खानुपर्छ नि त, यस्तो
सुन्नु न, सुन्नु सुन्नु हो तेन्जिन दाइ, दिमाग खाने भने यस्तो त सब पागल भएर यहाँ।
यस्तो तरिकाले जाने भाइ।
मैले अघि नै बुझिसकेको, त्यो भएर म चुपा लाएर बसेको।
यस्तो सोझो मान्छेलाई यस्तो नगर्नु न के। म झन्डै रिसाले हिँड्दैन लागेको कि। अब पहिले बोलेको भन्छ, ए बाबा म कहाँ बोले भन्छु, सोद्धा सोद्धा।
किन
म त एकछिन होइन यो दिपक बौलाएछ क्या आज भन्छु क्या, बौलाएछ क्या भने पछि पनि यसो कुरा बुझ्दै गएँ, ए अँ ल ठिक छ बोल्नु देऊ अहिले एकछिन भनेको, अनि ल ठिक छ, कहिलेकाहीँ मजाक पनि गर्नुपर्छ,
तर यस्तो हो नि, दाइले अघि दाइले दाइ साइलेन्टमा बस्नु कारणले हो कि दिदी तपाईँले। सरी
यस्तो
तर
ठिक छ।
सबैलाई सरी है।
तेन्जिन दाई सुन्नु न, खतरा दाइ चाहिँ खतरा हो फेरि डिबी दाई।
ओ खली भाइ, खली भाइ सरी है, तिमीलाई पनि सरी, दिदीलाई पनि, माया दिदीलाई सरी।
आज मलाई प्र्याङ्क यस्तो ठुलो प्र्याङ्क गरिदिएको आज मलाई यत्रो ठुलो होइन।
अब त्यति दाइले बुझिसक्नु भएको थियो, रमाइलो गर्नु पर्यो नि त दिदी कहिले काहीँ।
मलाई कोहीसित अहिलेसम्म यस्तो हाँसी मजा ठट्टा कोहीसित गर्दिनँ त। म त आज त यस्तो सोख भइदिएँ नि त। अनि म त
सरी नि त दिदी, सरी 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 भयो नि त।
यस्तो नगर्नु।
अब मैले कहिले काहीँ त सबै एग्रेसिभ हुन्छ, अनि मैले चाहिँ रमाइलो गर्ने, तेन्जिङ दाइलाई थाहा छ कि मेरो बारेमा सबै कुरा।
आज त यति ठुलो प्र्याङ्क भयो नि त मलाई त जिन्दगी यस्तो प्र्याङ्क कहिले नभएकोलाई लै लै म त।
टिकटक मात्रै हो कि दिदी, सबैलाई मैले रमाइलो गरेको।
नै यसो भयो माया दिदी सुन्नु न, दाइले पनि पुरा खलीको पनि पुरा आन्द्रा पनि लिनु हो क्या हो दाइ?
सिङ्गल लाइफ भाइलाई पनि थाहा छ, सम्झीलाई पनि थाहा छ है। थाहा छ भाइ, मेरो छिमेकीको घर छेउको हो कि तिमी भाइ के कुरो गर्छौ? तिमी अदालत लाइनको मेरो साथी घर, तिमी त्यहाँभन्दा अलिक उतापट्टि गाउँको होइन, के कुरा गर्छ भाइ तिमी? सबै कुरा बुझ्छु नि यार भाइ।
गाह्रो रहेछ मलाई।
खली डर, खली आज तेन्जिङ दाइ यहाँ सुन्नु त, खली त्यो म्युट खोल्नु त, त्यो खली भाइ डराएर नि आज कस्तो भएको थियो मिना के अरे माया दिदी कस्तो डराएर आज छक्कै परे म।
को म? तर सब लेडिजलाई चाहिँ सम्मान गर्छु है म, फेरि डराउनु त कहीँ पनि
म
सुन न
डराउनु, लेडिजलाई सम्मान।
डराएको त होइन कि मलाई रिस चाहिँ उठ्यो कि कस्तो ताइन तुइको कुरा गरेको कस्तो रिस चाहिँ उठ्यो कि मलाई यस्तो रिस उठेको थियो कि उस्तै छोरा मान्छे हो भने त आज लास्टै लफडा पर्थ्यो होला कि।
भाइ, सुन ओ भाइ, ओ भाइ,
धन्न म सहनशील भएर मात्रै हो हेर्नु।
तपाईँलाई मुख छाड, मैले केही मुख छाडेको थिएँ र दिदी भन्नु त? तपाईँलाई सम्मान छ मेरो दिदी, तपाईँलाई सम्मान छ। मैले जहिले पनि सम्मान, मैले पहिला पनि भने दिदी, तपाईँलाई भन्नुभन्दा पहिला मैले सबैलाई राम्रो होस्, सबैलाई नराम्रो नसोच्नु भनेर, नराम्रो नसोचौँ भनेर मात्रै तपाईँलाई मैले भने ठिक थियो नि, ल भन्नु त।
अँ भन्नु त भनेको म त्यस्तो भाषा बुझ्दिनँ कि म त सिधा बोलिदिने हो क्या, सिधा बोल्ने।
अनि बुझ्नु पर्यो नि त, यसले के भन्दैछ, यसले के बोल्दैछ भन्नु।
म त्यस्तो घुमाउरो भाषा म एकाटै बुझ्दिनँ, म त सिधा बोल्ने हो झर्ने हो म त।
ए खली यहाँ सुन हेर भाइ, अब बाबु आउँदैछु म है, धनगढी आउँदैछु, धनगढी भेट्नुपर्छ है त।
दिमाग खराब गरेँ आज म, यत्रो ठुलो प्र्याङ्कमा फसेँ म।
धनगढी टक्क चौरा मिलन चोकमा भेटौँला दाइ, टेन्सन नलिनु।
अरे यार भेट्छु नि जहिले पनि, म त अझै पनि भिडियोमै आउनु तयार छु। ल ल
सरलाई आउनु भन्नु
ओके भयो।
Love you.
खतरा नि जुङ्गा।
चितवन हाम्रो सम्धि यहाँ बिचरा, सम्धि तपाईँलाई गाह्रो भयो बिचरा है।
कसम दाइ होइन, दिपक दाइ, दिपक दाइ एकछिन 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 यसै गऱ्यो भने मलाई रिस उठिरहेको थियो, मलाई दिमाग तातिरहेको थियो, म मुनि झारिदिउँ जस्तो लागेको थियो।
म त गाह्रो भयो नि, सबै साथी छ।
अब के थाहा अब प्र्याङ्क गर्छ भनेर।
सिंह लाइफ है, फेरि दाइलाई झाऱ्यो भने नराम्रो हुन्छ, फेरि दाजुभाइको दुश्मनी हुन्छ, फेरि याद गर फेरि।
होइन होइन के प्र्याङ्क पनि कस्तो म जस्तो सिधा मान्छेलाई प्र्याङ्क गरिदिएको कि आज मै रिस भयो आज कि।
अब दाइ अब उल्टो, अरे कुरा उल्टो उल्टो गर्नुभयो नि, त्यही त भने बिचरा यार, बिचरा सिधा दिदीलाई यार सातो उड्यो दिदीको यार।
सबैभन्दा पहिला यहाँ सुन, सबै
होइन सातो उड्यो भन्दा पनि ए बाबा म कहिले त्यस्तो साथीहरू नबिर्सिने मान्छे के भयो त, मेरो दिमागलाई बिग्रिन थाल्यो कि क्या भन्ने डर पो लाग्यो नि झन्डै।
प्याङ त हानिरहेको छु उता मिना दिदीको रोडमा गएर पनि प्याङ त हानिरहेको।
अझै पनि तेन्जिङ दाइ, यहाँ सुन न, यहाँ सुन्नु, तेन्जिङ दाइले नभने भए अझै पनि चाट थियो क्या तपाईँहरू दिमाग। तर सिंहलाई पहिला यहाँ सुन है, तिमी हामी मुला पहिला सुरुमा तिम्रो बोर्डमा चढेको किन भन त पहिला, त्यो हो किन भन न पहिला।
म त मरेँ आज, मरेँ आज मलाई हँसाएर।
तर सम्धि यहाँ तल चितवन हाम्रो चितवन नेसनल सम्धि हुनुहुन्छ, उहाँले चाहिँ ठ्याक्कै चिनिहाल्यो कि मेरो बोली वचन सबै चिनिहाल्यो। सम्धिलाई धन्यवाद सम्धि यार, सम्धि।
होइन, म त बोलिराखेको हो नि त। आज यस्तो गर्दाखेरि चाहिँ मलाई त कस्तो के गरौँ के गरौँ भयो कि, म त जाउँ कि जाउँ कि तल झरौँ कि जस्तो।
सम्झीलाई मैले ट्याक्क सोधेपछि मात्रै उता खुल्यो, कुरा खुल्यो नि सम्झी, हो के नभन्नु त।
सम्धिले त मेरो बारेमा बोल्नु सक्नुहुन्न नि, म न सम्धिको बारेमा बोल्न सक्छु न मेरो बारेमा सम्धिले बोल्न सक्छ नि यार। सम्धिले त मेरो सम्धि I love you है सम्धि।
सबैलाई रिस उठेछ है त्यसो हो भने आज यहाँनिर मलाई मात्रै रिस उठ्यो भनेको सबैलाई रिस उठेछ।
किन नि?
मलाई।
रिस उठेको होइन, मलाई अब सम्धिलाई आज के भएछ यस्तो नभन्नु पर्ने भनेर म त झरौँ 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 भइसकेको थिएँ। निन्द्रा लागेको थियो, निन्द्रै हट्यो।
होइन, मलाई चाहिँ फेरि झाऱ्यो भने चाहिँ मलाई रिस उठ्छ है। म त त्यो कुरो फेरि क्लियर नहुन्जेलसम्म चाहिँ अनि मलाई चाहिँ मन पर्दैन।
अब क्लियर भयो, अब हजुरलाई क्लियर भयो त? अब हजुरलाई क्लियर भयो त दिदी?
मलाई क्लियर भयो, अब यति भयो।
तिनवटा अप्सन दिएको तपाईँलाई। माया सुन्नु न।
यत्रो ठुलो प्र्याङ्क आमामा।
मलाई चाहिँ होइन, मलाई चाहिँ दाइ, मलाई त के भने हाम्रो खल्दै माथि आउनुभयो, खल्दैलाई फेरि ठोक्ने भयो, त्यही डर थियो क्या, अरू के होइन।
ए के ठोक्छ भने के भाइले ठोक्छ भने दाइहरूलाई यार।
होइन, हाम्रो खली सम्धि म बुझ्छु है, खली सम्धिले डाइरेक्ट त्यस्तो गर्छन्, खालि उहाँले चाहिँ सुल्झाउनु खोज्नुहुन्छ। हाम्रो सम्धि बहुत एकदम एकदम जेन्टल हुनुहुन्छ क्या, जेन्टल हुनुहुन्छ त्यो सल्भ।
होइन, यो के अरे खली भाइले खली भाइले अलिअलि यहाँ सुन्नु न सम्धि, अलिकति तपाईँ बोली काटेँ मैले सम्धि। खली भाइले बुझिसकेको थियो कि अलिअलि बुझेर त नभएदेखि त उसले मुख छाड्थ्यो कि, तर मुख छाड्नु सकेन कि उसले। मैले देखिरहेको छु हुन्छ, उसलाई हेरिरहेको हुन्छ कि उसले मुख डाइरेक्ट छाड्छ, तैपनि मेरो बारेमा चाहिँ उसले सोचेर अलिकति मुख छाड्नु सकेन क्या। तिमी धनगढीको होइन भाइ भनेपछि उसले मुख छाड्नु छाड्यो, मुख छाड्नु नसकेको क्या। तपाईँ मुख छाड्छ नि खलीले, खलीले थाहा छ नि मेरो बारेमा, खलीको बारेमा मलाई थाहा छ राम्रोसँग। तर दिदी अब तल के अरे दिदी तपाईँलाई मैले तिनवटा अप्सन दिएको थिएँ, म मिना दिदीको ब्रोडमा चढ्छु, यहाँ चढ्छु, यो त्यो। अझै सम्धि के थाहा छ, सिङ्गल लाइफले नचिन्ने के भन्ने सम्धि यार, अचम्मै लाग्यो।
हेर खल्दै म यहाँ छु नि त, सुरुमा आयो दाइ आउनु भएन, माथि बस्नु चुप्लाएर बस्नु, बोल्दै बोल्दैन। अब त माथि डिपी र अब नाम चेन्ज गरेर कसले चिन्छ नबोलेसम्म त यार। अब लास्टमा तपाईँले बोल्नुभयो, त्यही भएर मैले भन्न तपाईँ दिपक दाइ हो भने मैले पहिले भनेँ त नि, तपाईँ बोलेपछि त नि अनि मैले तपाईँ सरी पनि माग्यो। अब माथि आएर चुप्लाएर बस्नु कसले चिन्छ, नबोलिकन नाम चेन्ज गरेर चिन्दैन नि, गाह्रो हुन्छ नि त यहाँ टिकटकमा त आफ्नो दिदी पनि चिन्दैन, नाम चेन्ज गरेर आएपछि दिपी अर्को भयो भने।
यहाँ सुन्नु, मेरो तेन्जिङ दाई, तेन्जिङ हाम्रो तेन्जिङ शेर्पा दाईलाई मेरो सलाम छ। उहाँले मलाई चिन्नुभयो, उहाँले मलाई सबै बताउनु भयो। तेन्जिङ दाईलाई सलाम छ मेरो, एक रेस्पेक्ट दाई मेरो।
तेन्जिङ दाइले अघि के भन्यो भने माया दिदीले सोद्धाखेरि खोइ मैले पनि चिन्दैन भन्दै थियो क्या, बुढो मान्छे यार।
तेन्जिङ दाई म्युट खोलेर बोल्नुहोस् न त।
यसो भयो के, सुन न सन्देश, सन्देश यसो भयो।
मेरो चाहिँ सलाम छ दाइलाई। अहिले
आएको रहेछ क्या, मलाई थाहा पाएँ क्या, मैले थाहा पाएँ।
हजुर हजुर।
म त आउँदिनँ है बोरोटमा अब त, म सन्देशमा तिम्रो बोरोटमा आउँदिनँ म, मलाई मन दुख्यो साह्रै।
सन्देश त्यतिखेर दिदी रोक्नु न,
किन मन नदुखाउनु दिदी,
अनि दिदी
ए एकछिन रोक्नु।
अझै मेरो दिदी तपाईँलाई
त्यतिखेर तेन्जिन दाइ व्यापार गर्न जानुभएको थियो क्या सन्देश, त्यसरी बुझ न।
सुनिराख्नु भएको थियो कि माया दिदी, माया विक दिदी, माया विके हो दिदी, तपाईँ किन टेन्सन लिनुहुन्छ?
सायद
भाइहरू हो कि तपाईँलाई सम्मान छ, इज्जत छ मेरो दिदी, तपाईँलाई के टेन्सन भयो र भन्नु न, तपाईँले किन रिसाउनुहुन्छ ल भन्नु त?
अब माया बहिनीको पालो।
रमाइलो गर्ने भने कि यस्तो तेजी दाइ यति हाँस उठ्यो।
सक्दिनँ तेन्जिङ सर, यस्तो गर्नु म सक्दैन, म त मान्छे सक्दैन, बोल्नु जान्दिनँ म। यहाँ मलाई अहिले एकछिनको होइन, अहिले एकछिनको प्र्याङ्कले गर्दाखेरि दिमागै कस्तो उहाँ बम भएको भए विस्फोट हुन्थ्यो जस्तै भइराखेको छ।
कहिलेकाहीँ टेन्सन लिनुपर्छ कि दिदी। अब सरी
सोझो मान्छेको त बम विस्फोट हुँदो रहेछ क्या छिटो।
सरी के दिदी, सरी के दिदी, सरी सरी, तपाईँलाई सरी के यार, सरी यार, सरी दिदी, सरी। मेरो सामान्य दिदी हुनुहुन्छ, अझै पनि सामान्य नै हुनुहुन्छ तपाईँ, सामान्य छ तपाईँलाई दिदी, सरी के। कहिलेकाहीँ दिदीहरूको त भने प्र्याङ्क गर्ने भने दिदीहरूसँग त भने अरूसँग कसले गर्नु सक्छ ल भन्नु त, अरूसँग गऱ्यो भने त अहिले ठोकिहाल्छ।
कति आमा, यत्रो ठुलो म त ल यत्रो 15-16 महिना भइसक्यो, कहिले पनि कोहीसित यसरी टक्करै नपरेको।
सरी नि त, सरी दिदी, सरी, I'm sorry दिदी। ल खली भाइ, अब
उहाँको तर्फबाट म पनि सरी भने है दिदी, फेरि माइन्ड नगर्नु होला, त्यो रमाइलो हो।
यहाँ सुन्नु न खली भाइ, अब टेन्सन नलिऊ होइन, तिमी पनि अब एकदमै झोकेर आएको थियो, सम्झीलाई थाहा छ, मैले हेरिरहेको हुन्छ कि मेरो चाहिँ पहिलाको आइडीहरू उडेर थाहा छ, म केवल नेपालसँग झगडा गरे बित्तिकै मेरो तिनवटा आइडी उडेछ।
आएको छुइनँ है, मैले आएको छुइनँ है तर।
हो त्यहाँदेखि दाइलाई थाहा छ मेरो आइडी, मेरो बारेमा मैले केही बोलेको थिएन कि म सबैले यहीँ त्यो केवल नेपाल पनि यहीँ छ भने म डाइरेक्टली उसलाई सोधे हुन्छ। अस्ति पनि डिस्कस गरेको हो, केवल नेपालले के गर्यो भने तिनवटा आइडी ल्याएर उसको छोराको, उसको बुढीको, उसको गर्दाखेरि लगभग लगभग 7-8 हजार चाहिँ फलोइङ बढायो क्या। मैले भने ए भाइ, त्यो केवल नेपाल यो अफ्रिकातिर बस्छ, ए भाइ तिम्रो त्यस्तो फलोवर बढाउन लागि केही छ भने तिमीसँग कन्टेन्ट, एउटा कन्टेन्ट ल्याउनु त, तिमीलाई जसले पनि सहयोग गर्छ, जसले पनि तिमीलाई फलो गर्छ भनेर भन्दाखेरि केएल नेपालले के भन्यो भने त नेपाली गोबरले के थाहा छ तँलाई भनेर भने त्यही कुरा मेरो डिस्कस पऱ्यो। मैले अहिलेसम्म केएल नेपाल ब्लडमा गर्ने मसँग भएको छ कि, किनभने भाइ म चाहिँ सबैभन्दा त्यहाँनिर दाइलाई थाहा छ, म सबैभन्दा कान्छो, यो हाइड्रो पावर कम्पनीको सबैभन्दा कान्छो मान्छे हो। मेरो देशलाई उज्यालो बनाउँछु, मेरो देशको जनतालाई जनता घरमा उज्यालो बनाउँछु भन्ने मान्छे भयो। फेरि मेरो फोटो भिडियो हेरे हुन्छ, मैले आएर भन्नु पर्यो, लाइभ आउनु पर्यो भने पनि कोही उत्योले भन्नु पर्यो, माइकलाल कोही छ मेरो फोटो भिडियो बिगारेको, 24 घन्टा मात्रै टाइम दिन्छु म, 24 घन्टाभित्र मैले के गर्छु भन्ने कुरा मेरो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ अब आज भोलि पर्सि लगभग लगभग 15 गतेसम्म चाहिँ यो देशमा धेरै ठुलो आन्दोलन हुँदैछ, त्यसले गर्दा चुपचाप बसिरहेको छु होइन। यो है खली भाइ, तिमी नेपालमै होला, सायद नेपालमै छ होला, तर नि कस्तो भने त्यो चाहिँ होइन, म चाहिँ कसैसँग आन्दोलन, कसैसँग नराम्रो, कसैलाई नराम्रो सोच्ने मेरो छैन। तर आज चाहिँ धरो प्र्याङ्क गरेको माया दिदीसँग यति हाँस उठ्यो कि सम्झी मलाई हेर्नु।
तर एउटा कुरो नि ब्रदर यार, माया दिदीलाई सरी भन्नु है, माया दिदीलाई चाहिँ त्यस्तो नगर्नु, सरी भन्नु।
दुईचोटि सरी, मैले तिनवटा अप्सन दिएको हो के खली भाइ, तिनवटा अप्सन दिएको, माया दिदीले चिन्दै चिन्दैन यार। चितवनको हाम्रो सम्धिले चिनिसक्यो, माथि भाइले चिनिसक्यो, सबैले चिनिसक्यो, उसले नचिन्नु भन्ने त बेग्लै कुरो हो नि त।
भन्दैछु त त्यस्तो सोझो मान्छेलाई कहाँ घुमाइ फिराइ, त्यस्तो म त्यस्तो बुझ्दिनँ, त्यस्तो बुझ्ने हो भने त म कहाँ के गरिहाल्थेँ नि, म टिकटकै घुमाइदिन्थेँ नि। अझ म भन्दैछु है बिना दिदीहरूकोमा कसैकोमा म जाँदिनँ है भन्दैछु।
I'm very sorry. यहाँ सुन्नु न, यहाँ सुन्नु न माया दिदी, I am very sorry मेरो दिदी,
ओके, मैले अब एउटा बाटो पाएँ है, अब के भन्छ टिकटकमा प्र्याङ्क गर्दो रहेछन् मलाई पनि भन्ने चाहिँ थाहा भयो।
सम्पूर्णलाई सरी है त। ल
म चाहिँ अब बोल्नुभन्दा अगाडि चाहिँ तल चुपो लागेर झरेर जान्छु, अब चाहिँ बस गर्नुभन्दा पनि अगाडि।
रमाइलो रमाइलो भनेको यही हो के दिदी, तपाईँ टिकटकमा आएर बहस गर्नुहोस्, नेता बन्नुहोस्, कसले मान्छ तपाईँलाई? भोलिपल्ट गाली गर्नु थाल्छ तपाईँले। के यो टिकटक सामाजिक सञ्जाल भनेर राम्रो हो भने के, या त जसले ठोक्नु सक्यो त्यहाँ त्यसको राज हुन्छ क्या दिदी।
ए भाइ, म त कोहीसित आउँदैन हौ, को किन नराम्रो भन्नु हौ, दुई दिन बादमा छ।
जसले रमाइलो, यहाँ सुन्नु न, जसले चाहिँ रमाइलो रमाइलो गर्छ नि, जसले प्र्याङ्क गर्छ, जसले रमाइलो गर्छ, त्यही हो के अगाडि बढ्ने भनेको। त्यो भनौँ एलिसा दाई भन्ने कस्तो थियो त पहिला, आमामा टिकटकबाटै चम्केको हुन्थ्यो केटा, अहिले कहाँ पुग्यो त्यो केटा ल भन्नु त।
ल।
त्यसको बारेमा हेर्नु न, कोटेश्वरतिर साइकलमा कुदेर टिकटक बनाएर हिँड्थ्यो बिचरा, अहिले कहाँदेखि कहाँ पुग्यो ल भन्नु त। के के रमाइलो भने चाहिँ यसरी बुझ्नु पऱ्यो क्या तपाईँहरूले, सबैले बुझ्नु भएन रमाइलो चाहिँ के रहेछ त भन्दाखेरि। मैले दिदी मैले बारम्बार भन्छु कि म कसैलाई नराम्रो भन्दिनँ, कसैलाई पनि नराम्रो नहोस् भन्दिनँ, सबैको राम्रो होस्, सबैले रमाइलो गरोस्, सबैको भलो होस्, म त्यो मान्छे हो कि। यहाँ सम्धि पनि हुनुहुन्छ, सम्धिले पनि थाहा छ, ऊ त्यहाँ माथि सिङ्गल लाइफ भाइलाई पनि थाहा छ। मैले त्यत्रो 6 महिना लगभग लगभग 3-4 महिना झगडा पर्दाखेरि कसैले नराम्रो नभनौँ, तर मेरो फोटो भिडियो चाहिँ कसैले उठाएन। तर म कसैलाई नराम्रो सोच्दिनँ कि दिदी, सबैले राम्रो सोच्छु, सबैले राम्रो।
म यसरी राम्ररी बोल्दा बोल्दै त मेरो उठाएँ भाइ, के भन्नु, न कसैको न कसैलाई घोच्नु न कसैलाई बेच्नु।
भगवान्ले यहाँ सुन्नु न, भगवान सुन्नु न, भगवान्ले हेर्छ कि दिदी, सबैले राम्रो सोच्नुपर्छ, सबैले राम्रो गर्नुपर्छ, मेरो भनाइ त्यो हो कि, मेरो भनाइ त्यो।
हो, त्यो त म त्यही हो, म पनि त्यही भन्छु सबैजनालाई।
यहाँ तल आयो आजै ऊ हाम्रो तेह्रथुमे गाउँले भाइ आइसक्यो फेरि। तर जस I'm sorry दिदी है, हो के अरे खली भाइले मेरो भाइ भयो भने सरी भाइ मेरो है त, ल भाइ माइन्ड नगरे भयो। दाइले कहिलेकाहीँ यसो उ गर्छ नि यार, कहिलेकाहीँ रमाइलो त गर्नु पर्यो नि त, सिरियसली तरिकाले रमाइलो गर्नु पर्दैन।
Love you love you love you brother. फेरि भाइ दाइ के हो अब, डेट अफ बर्थ भन्नुपर्छ है फेरि, यस्तामा त गाह्रो छ।
ओके यार, म धनगढी आउँदैछु, त्यहीँ भेटेर कुरा गरौँ न, कुन ठुलो कुरा।
Done
Okay
done done done.
done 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 done.
तर अब माया दिदीलाई है फेरि माया दिदीको मेरो माया दिदी।